प्राय मान्छेलाई सोद्धा मान्छेले सुन के गर्छन् भनेर लाउँछन् भन्ने प्रश्नको उत्तर आउँछ। तर विश्वमा भने कहाँदेखि कहाँसम्मका प्रविधि र कहाँदेखि कहाँसम्म परिवर्तन भयो। नेपालका सामान्य व्यक्ति र विज्ञ व्यक्तिहरूलाई सुन्दा सुन केमा प्रयोग हुन्छ भन्दा मान्छेले लगाउन र गरगहना बनाउनमा प्रयोग हुन्छ भन्छन्। तर विश्वमा यस्तो पनि आइसक्यो कि 23 क्यारेट सुन प्रयोग गरेर बिरायन पनि बन्छ र विश्वकै सबैभन्दा सर्वोत्कृष्ट र विश्वकै सबैभन्दा महँगो एउटा खानेकुरामा सुनै सुनले बनेको बिरायन पनि पर्दो रहेछ र मान्छेले सुन पनि खाँदा रहेछन् र सुन एउटा खाने चिज रहेछ अनि सुनै सुनको विश्वकै सबैभन्दा महँगो बिरायन पनि बन्दो रहेछ भनेर कतिपयलाई अचम्म र आश्चर्य लाग्दो कुरा होला, तर यो चाहिँ सत्य हो। दुबई स्थित एउटा रेस्टुरेन्टमा सुनै सुनको झलप लगाइएको सबैभन्दा विश्वकै महँगो खानेकुरा एउटा परिकार बिरायन भन्छ। सबैलाई प्रश्न सोद्धा सुन के गर्छन् भन्दा मान्छेले लाउँछन् र सुन पनि के खान्छन् र यी देखाइएका सबै फेक हुन् र यी देखाइएका सबै दृश्यहरू फेक हुन् सोच्नुहुन्छ होला र कतिपयलाई लाग्न सक्छ कि हावा कुरा हो, सुन पनि कोही कै खान्छन् र सुनको पनि खानेकुरा बन्छ र। तर विश्व कहाँदेखि कहाँ परिवर्तन भएछ, मान्छेले लगाउने सुनको पनि खानेकुरा बन्दो रहेछ र त्यो विश्वको सबैभन्दा महँगो कुरा हुँदो रहेछ, जुन कि एउटा खानेकुरा बिरायन। 23 क्यारेट सुनै सुनले बनेको बिरायन पछिल्लो सामाजिक सञ्जालमा भने एकाएक चर्चा विचर्चा हुँदै आएको छ। बिरायनमा सुनै सुनको झलप लगाएर 23 क्यारेट सुन लगाई त्यो खानेकुरा बनाई बजारमा बेचिँदो रहेछ र त्यहाँका बासिन्दाहरूले खाँदा रहेछन्। कस्तो अपत्यारिलो कुरा, कसले पनि सुनै सुनको खानेकुरा खान सक्छ र सुनले बनाएको खानेकुरा कसैले खान सक्ला र? यस्ता खालका धेरै प्रश्नहरू आउन सक्छन्। तर विश्वमा भने अनेक अनेक किसिमका प्रविधिहरूको आविष्कार भइसक्यो। पछिल्लो समयमा हुँदा हुँदा त मान्छेले सुनै सुनले बनेको सबैभन्दा महँगो खानेकुरा पनि खान थाले, जो कि आफ्नो एउटा स्ट्यान्डर्डको लागि। पुरा जान्न र बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। सत्य के हो, के मान्छेले सुन लगाउने पो हो के खान्छन् र? दर्शकबिन, सर्वप्रथम त सबैलाई स्वागत छ। यति बेला हेर्दै हुनुहुन्छ social goods message Nepal. Social goods message नेपालको साथमा सत्य तथ्य निष्पक्ष खबरको साथमा केही रोचक कुराको अपडेट्स पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। तपाईलाई लाग्न सक्छ कि मान्छेले सुन पनि खान्छन् र यो भिडियो आफ्नो भ्युवरको लागि र आफ्नो चर्चा परिचर्चाको लागि बनाइएको हो भनेर, तर यो कुरा अन्तिमसम्म हेर्नुहोला र सुन्नुहोला, बुझ्नुहोला। मान्छेले खाने सुन पनि हुन्छ, हामीले लगाउने सुन पनि सुनै हो, खाने सुन पनि सुनै हो, तर फरक यति हो कि प्रविधि फरक हो। यो कसरी बन्छ, कहाँ बन्छ अनि के का लागि बनाइएको हो, एउटा तपाईँको मनभित्र लागेको अमूल्य प्रतिक्रिया भने दिन नभुल्नुहोला कि भोलिका दिनमा यस्तै यस्तै किसिमका विश्वमा भएका अनेक आविष्कारका कुरा र अनेक किसिमका थरी थरी खबर र रोचक कुरा ल्याएर तपाईँको साथमा टक्र्याउन पाऊँ। दर्शकबिन, मान्छेले सुन भन्न बित्तिकै एकदमै महँगो चिज भनेर ठान्छन् र एकदमै महँगो कुरो, एकदमै अमूल्य कुरा र एउटा अनमोल हिरा भनेर ठान्छन्। तर बाहिर राष्ट्रहरूमा र विकास भएका राष्ट्रहरूमा सुनलाई खानेकुरामा परिवर्तन गरिदिए। नेपाली जो कोही मान्छेलाई र जस्ता जाने बुझेका मान्छेलाई सोद्धा सुन के गर्छन् भनेर सोद्धा तिनीहरूले भन्ने नै भए सुन मान्छेले लगाउने हो र त्यसको घर गहना बन्छ, सुन एउटा अमूल्य चिज हो। तर विकसित राष्ट्रको लागि सुन भने एउटा खानेकुरा रहेछ। जुन पछिल्लो समयमा बिरायन एकदमै चर्चा परिचर्चामा आएको र सबैले मन पराएको एउटा खानेकुरा हो बिरायन। सस्तो पनि पर्ने र खाँदा स्वादिष्ट हुने बिरायन भने पछिल्लो समयमा धेरैको मनमा र मुटुमा अनि धेरैलाई मन परेको खानेकुरा भनेको बिरायन हो। तर त्यही बिरायन भने पछिल्लो समयमा सुनै सुनले भरिएको र सुनै सुनले बनाएको बिरायन आयो। त्यो बिरायनको मूल्य नेपाली सरकारी अधिकृत लेभलको मान्छेको महिनाको एकचोटि आउने तलब र महिनामा बुझ्ने तलब जुन एउटा अधिकृतले हुन्छ त्योभन्दा केही तलमाथि हुन्छ। एउटा पिसको 32,000, एउटा प्लेटको 32,000सम्म पर्छ। तर आफ्नो घर परिवार जाँदा लाखौँ लाख खर्च हुन्छ त्यो बिरायन खाँदा। तर सबैले सोच्नुहुन्छ कि यति महँगो बिरायन पनि कसले खान्छ। तर विकसित राष्ट्रका मान्छेहरू भने खानेकुरा त परै जाओस्, सुन समेत खाने बनाइदिए, जो कि महँगो, एकदमै महँगो। नेपालमा खानेकुरा र नेपालीले त खाने कुरा नै होइन यो, किनकि यति महँगो छ। तर प्रविधि कहाँसम्म कहाँ पुगिसक्यो हाम्रो देश भने सुन के गर्छन् भन्दा लगाउँछन् भन्ने यस्ता दिन पनि देखिए। दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ। कसरी बन्दो रहेछ र सुनको बिरायन कस्तो हुँदो रहेछ पछाडि राखेको यो छोटो क्लिप्स पनि हेर्न नभुल्नुहोला। सत्य तथ्य निष्पक्ष खबरको साथमा केही रोचक कुरा, सबै खबर सबैका लागि, सोसियल गुड्स मासेस